हमासको कब्जामा मारिएका बिपिन जोशीलाई इजरायलमा गरियो अन्तिम बिदाई, नेपाल ल्याउने तयारी, सबै रोएर हार्दिक श्रद्धाञ्जली गरे। यो हेर्नुहोस्।
भाइलाई लिएर गयो। बिपिन भाइ, तपाईँ आज जाँदै हुनुहुन्छ नेपाल, राम्रोसँग जानु होला, केही दुःख नहोस्, केही दुःख नपरोस् भाइ तपाईँलाई।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ स्वागत नेपाल। स्वागत नेपालजी लामो समयदेखि नेपाली जनताको पक्षमा अनवरत रूपमा आवाज उठाउँदै आउनुभएको छ सत्य र न्यायको लागि। स्वागत नेपालजी, नमस्कार।
नमस्कार, धेरै धन्यवाद।
अब पछिल्लो समय बिपिन जोशीको न्यायको लागि सिङ्गो नेपाली जनताहरूले आवाज उठाएका थिए। उनलाई रिहा हुनुपर्छ भन्ने मान्यतासहित जनताहरू सडकमा पनि उर्लिएका थिए। तर अन्ततोगत्वा 2 वर्षको अन्तरालपछि उनी मारिएको अवस्थामा हमासले शव हस्तान्तरण गरेर इजरायललाई बुझायो र नेपाल आउने प्रक्रियामा छ। विपिनको आमा र बहिनी अन्तर्राष्ट्रिय मञ्चमा गएर हार गुहार गरेर रोएर विपिनको न्यायको लागि आवाज उठाउनु भयो, तर नेपाल सरकारले, तत्कालीन सरकारले केही पनि उठाएको थिएन। तपाईँले कसरी हेर्नुभएको छ यो घटनालाई? नेपाली छोरो विपिन विदेशी भूमिमा बन्धक बनेर अस्ताउनु पर्यो
सबैभन्दा मुख्य कुरा चाहिँ कुनै पनि देशको नागरिक, एउटा एउटा नागरिक अर्को भूमिमा पुग्दाखेरि त्यहाँ त्यो एउटा नागरिक मात्रै पुगेको हुँदैन, त्यो देशको सानो अंश त्यहाँ पुगेको हुन्छ। र यसरी अहिले मात्र होइन, 12 जना नेपाली नागरिकहरू इराकको भूमिमा त्यसरी गोली हानेर मारिएको त्यो दृश्य अहिले पनि सम्झिन्छु म।
इराकमा, बगदाद
त्यति बेला बडो मुस्किलले पैसा तिरेर गएर तपाईँको चाहिँ सार्वजनिक साइबर क्याफेमा हेरेको थिएँ मैले। अत्यन्त दुःख लागेको थियो। मैले त्यो बेला म हो क्रूरतापूर्वक मैले त्यो बेला पनि म मेन स्ट्रिम मिडियामै लगभग हरेक दिन जसो राष्ट्रिय दैनिकको पहिलो पेजमा मैले लेखेका चाहिँ समाचार विश्लेषणहरू इत्यादि छापिन्थे।
क्रूरतापूर्वक हत्या गरिएको थियो।
मैले त्यति बेलाको मन्त्री सँग खास गरिकन डाक्टर मोहम्मद मोहसिन
हजुर,
हेर्दैखेरि पनि उहाँको स्वरूपलाई देख्दा त्यो भूमिमा आफै उहाँ नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व गरेर जानुभयो भने उर्दू भाषा नजाने पनि उहाँको अपिरेन्सबाट मात्रै पनि रिथिङ्क गर्न सक्थे होलान् उनीहरूले, जानुपर्छ भनेको थिएँ। म फेरि असाध्यै एकदम नजिक थिएँ उहाँसँग। अहिले यो प्रसङ्गमा पनि नेपालको सरकारको तर्फबाट त्यो भूमिमा प्रतिनिधित्व गरेर सिधै सरकारका मन्त्रीहरू, कम्तीमा सचिवहरू पुग्न सक्थे। त्यो गम्भीरता देखिएन, त्यो जागरुकता देखिएन।
त्यो जागरुकता देखिएन,
सरकारमा नागरिकहरू भनेका हाम्रा सन्ततिहरू हुन्, हामी उनका अभिभावक हौँ भन्ने नै देखिएन। यो सोचबुझ, यो संवेदनशीलता जब राज्यसँग हुँदैन, त्यस्तो कमजोर सरकार, त्यस्ता कमजोर मान्छेहरू सरकारमा रहेका देशहरूका नागरिकको हालत विदेशी भूमिमा यस्तो हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ, एउटा देशको नागरिक अर्को देशमा बन्धक बनाइएको बेलामा तत्काल चाहिँ नछोडिने हो भने, स्थिति सार्वजनिक नगरिने हो भने त्यसका विरुद्ध चाहिँ ठुला ठुला चेतावनी स्वरूप चाहिँ स्टेटमेन्टहरू जारी गर्ने, त्यहाँ प्रतिनिधिहरू पठाउनका लागि वातावरण बनाउन चाहिँ आह्वान गर्ने, इन्टरनेसनल तपाईँको ह्युमन राइट्स कम्युनिटीलाई चाहिँ अपिल गर्ने, यी कामहरू नेपालको सरकारले गरेको देखिएन। यो नै हो सरकार विहीनताको स्थिति। जब एउटा नागरिकले विदेश भूमिमा त्यो मर्नुभन्दा पूर्वसम्म, अहिले पछाडि हामीले के के गऱ्यौँ, के के भयो, यो कुरा उहाँलाई थाहा छैन। उहाँको
किनकि विपिन बन्धक हुँदा सँगै थाई नागरिकहरू पनि बन्धक भएका थिए, तर थाई नागरिकलाई सरकारले पहल गरेर उत्तिखेरै उद्धार गरेर आफ्नो देशमा फिर्ता गरेको थियो। नेपाल सरकारको लाचारीपन देख्नुहुन्छ यो घटनामा तपाईँ?
होइन, मैले अघि नै भने कि यो 100% लाचारीपना हो र सरकारमा बस्ने त्यो योग्यता रहेनछ, क्षमता रहेनछ। हामीले त्यो अरू कारबाहीका कुरा, राजीनामाका कुरा इत्यादि सबै धेरै होइन विरोध इत्यादि गर्ने भन्दा पनि सरकारमा रहने मान्छेहरू, सरकारका सञ्चालकहरूको संवेदनशीलता कस्तो हुनुपर्छ, योग्यता के हुनुपर्छ, क्षमता के हुनुपर्छ, इन्टरनेसनल लेभलमा गर्ने तपाईँको चाहिँ बाइलेटरल, मल्टिल्याटरल होइन रिजनल, ग्लोबल चाहिँ इम्प्याक्ट पुर्याउने गरिकनका स्टेटमेन्ट्सहरू र त्यसको चाहिँ स्टेप्सहरू के के हुनुपर्छ, यो थाहा नभएका, पढेको भए पनि त्यो गर्न सक्ने हिम्मत, गट्स होइन नभएका मान्छेहरू रहेछन् सरकारमा। यो चाहिँ पुष्टि भएको छ।
त्यसो भए बिपिन जोशीलाई सच्चा श्रद्धाञ्जली कसरी हुन सक्छ? अब विपिनको नियति कुनै पनि नेपालीले नभोग्नको लागि अब हामीले के कदम चाल्नुपर्छ?
सबैभन्दा मुख्य कुरा चाहिँ यी यस्ता पार्टीका दास दलाल जो विदेशीले खडा गरेका मान्छेहरू मन्त्री, प्रधानमन्त्री इत्यादिमा भइरहने हुन्छन्, भुक्खडहरू सरकारमा रहन्जेलसम्म यस्तै हुन्छ। किनकि यो अहिलेसम्मको आज भएको मन्त्री प्रधानमन्त्रीहरू समेत सबै यिनै दलहरूले ग्रुमिङ गरेका, जो राजनीतिक आबद्धताका आधारमा मात्रै सबै थोक भएका मान्छेहरू, जो नेताहरू मन्त्रीहरू पनि मलाई थाहा छ, आँखा अगाडि मेरै नजिकका छिमेकीहरू मेरो घरलाई सेल्टरको रूपमा प्रयोग गरेर अनि जङ्गलमा चाहिँ घरमा प्रहरी आउँदा छानाबाट चाहिँ फोरेर भगाइएका मान्छेहरू नै नेता भए। हामीलाई त थाहा थिएन होइन, राजा कस्तो हो, नेताहरू कस्ता हुन्। यी सबै भुक्खडहरूको के रहेछ भने एउटा घर बनाउन, आफ्ना छोराछोरीलाई चाहिँ स्कलरसिप प्राप्त गर्न र एउटा गाडी चढ्न, यत्तिका लागि राजनीति गरेका रहेछन्। यसै कारणले दूतावासमा गएर धाएर छोराछोरीका लागि स्कलरसिप मागेको हिजो अस्ति मात्र हो, अहिले कम भएको छ।
एकदम एकदम
हेर्नुहोस्, त्यो गाडी चढ्न, घर बनाउनका लागि नेपालको अस्मिता अन्त्य गर्ने गरिकनका सन्धि सम्झौता गर्ने यस्ता मान्छेहरू राजनीतिमा ठ्याक्कै तपाईँको चाहिँ आएर विदेशीका दास बने। यो अन्त्य नभइकन चाहिँ हामीले जति भने पनि जे जे गरे पनि नेपालीको स्थिति सधैँभरि यस्तै भइरहन्छ।
यही नियति नै भोग्नुपर्छ।
नेपालमा राज संस्था स्थापना नहुन्जेलसम्म नेपाललाई हेर्ने दृष्टिकोण, नेपालीलाई बाहिर गर्ने व्यवहार, नेपालीलाई दिइने दुःख र नेपाली त्यहाँ त्यस्तो अवस्थामा हुँदा हामीले बोलेका कुराहरूलाई मान्यता नदिने, यत्तिकै उडाइदिने अन्तर्राष्ट्रिय समुदायले सधैँ गरिरहनेछ। किनकि जब देशको नै एउटा तपाईँको चाहिँ ओज कम हुन्छ, राष्ट्राध्यक्षको नेताहरूको ओज कम हुन्छ, त्यति बेला अनि हामी नागरिकलाई पनि विदेशीहरूले हेर्ने दृष्टिकोण त्यस्तै हुन्छ। यो सब
भनेपछि यहाँले भुक्कड र दासको शब्दावली प्रयोग गर्नुभयो। अहिलेको समयमा यो शब्द प्रयोग गर्न लायक के पात्र सुशीला कार्की हुन् कि होइनन्?
हो नि, सिधै नै दास हुँदै हो दलको, होइन, पार्टीको दास हुँदै हो। पार्टीको कार्यकर्ता भएको कारणले मात्रै न्यायाधीश भएको हो। पार्टीको टिकट पाएर उहाँ चाहिँ होइन बारको चुनाव लडेर प्यानलबाट चाहिँ जित्नु भएको हो।
तर धेरै आश गरेका थिए नि सुशीला कार्कीबाट। यो एक महिनाको अन्तरालमै सुशीला कार्कीको राजीनामा चौतर्फी रूपमा माग्न थालिएको छ।
नचिन्ने मान्छेहरूले गरे, चिन्ने मान्छे त हाम्रो चाहिँ वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूका सबै अन्तर्वार्ताहरू हेर्नु न, उहाँले गरेका भ्रष्टाचारका फेरिस्तहरू हेर्नु न, उहाँका अनैतिकताका कार्यहरू, ध्रुवलाल श्रेष्ठ वरिष्ठ अधिवक्ता, उहाँहरूलाई राम्रोसँग चिनेको जानेको उहाँहरूको हेर्नु न। मैले मात्रै भन्दा मान्छे पत्याउँदैनन् होला, हेर्नुहोस् न उहाँले गर्न बाँकी के छ? तपाईँको चाहिँ 10 करोड दिन आएको थियो गरदुवाका रूपमा भनेर भन्ने, अनि आधी मात्रै पाउनुभयो होला, त्यसपछि सार्वजनिक गर्ने।
त्यसो भए
पदमै भएको बेलामा कारवाही गर्नु पर्दैन। एउटा
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन कुन शक्तिले चलखेल खेल्यो नेपालमा जेनजीको नाममा?
विदेशी शक्ति अमेरिकनहरू सिधा सिधा इन्डियनहरूको चाहिँ यसमा किन संलग्नता छैन भने एक चीन नीतिको पक्षमा इन्डिया पनि छ, नेपाल पनि छ।
अमेरिकन नै हुन्, इन्डियनहरू होइनन्। भनेपछि अहिले अमेरिकाको लगानी छ अहिलेको सरकारमा।
त्यो त वेबसाइटमै राखिदिएछ हाम्रा चाहिँ कुत्तेको दाना खाने को को हुन् भन्ने कुरो।
भनेपछि यहाँले नेपाल
अमेरिका चाहिँ सबभन्दा तपाईँको इमान्दार देश छ क्या एउटा मामलामा, अरूहरूले लुकाएर खुवाउँछन्, उसले वेबसाइटमै राखिदिन्छ, रिपोर्टमै भनिदिन्छ, there is a focal person in Nepal in parliament, he or she को हो भन्नालाई none other than Gagan Thapa भनेर चिनाइदियो, रिपोर्टमै लेखिदियो।
हजुर
यसरी उसले चाहिँ प्रष्ट वेबसाइटमा राख्छ, लेखिदिन्छ। यो राम्रो कुरा हो।
अब एउटा रहस्यमय खालको घटना हामीले पछिल्लो समय देख्यौँ। नेपालको इतिहासमा दलाई लामाले कहिले पनि नेपालका प्रधानमन्त्रीलाई शुभकामना सन्देश दिएका थिएन, तर सुशीला कार्की प्रधानमन्त्री हुनासाथ दलाई लामाको सन्देश, शुभकामना सन्देश आउनुलाई तपाईँले कसरी हेर्नुहुन्छ? अहिले तिब्बतीहरू पनि चलखेलको रूपमा नेपालमा खेलिरहेका छन् भन्ने कुरा पनि बुझाइन्छ। फ्री तिब्बत मुभमेन्ट कहीँ कतै नेपालमा त्यो सञ्चालनमा आउने त होइन भन्ने डर र आशंका पैदा भइरहेछ नि।
नेपालको भूमि कदापि कुनै राष्ट्रका विरुद्धमा प्रयोग हुन दिइने छैन। दिइने भन्ने नीति सहित
होइन, नीति छैन, दिइने छैन, तर भित्री रूपमा त चलखेल भइरहन्छ नि त।
होइन, मैले त्यही भन्दैछु, दिइने छैन, तिनीहरूलाई अन्त्य गरिनेछ सिधा, किनकि त्यो नेपालको अस्तित्वसँग जोडिएको विषय हुनेछ। हामीले अहिले प्रश्न बुझेका छौँ कि यो तपाईँको चाहिँ विदेशीहरूले बनाइदिएको सरकार हो, वेबसाइटमा देखिएको छ र अहिलेसम्मको विश्वकै सबैभन्दा अनैतिक मान्छे प्रधानमन्त्री भएको छ नेपालको। संसारकै सबै देशमा सबैभन्दा बढी नैतिकताको अपेक्षा प्रधान न्यायाधीशबाट गरिन्छ, राष्ट्रपतिभन्दा पनि, किनभने राष्ट्रपति राजनीतिक पद हो र ऊ धोखाधडी इत्यादि ढुङ्गामुढा गुन्डागर्दी राजनीतिक चलखेलबाट पनि आउन सक्छ। तर प्रधान न्यायाधीश भनेको चाहिँ राष्ट्रपतिलाई पनि नैतिकता सिकाउने हो भनिन्छ। तर यहाँ चाहिँ राष्ट्रपतिको दाँजोमा प्रधान न्यायाधीश भइसकेको मान्छे कतिसम्म अनैतिक हुन सक्दो रहेछ भन्ने प्रमाणित भयो, जबकि उहाँ आफैले आफ्नै हातले यो पृथ्वी रहन्जेल, चन्द्र सूर्य रहन्जेल, यो संविधान रहन्जेल म सुशीला कार्की जस्तो मान्छे भविष्यमा पनि कहिल्यै जो संसदको सदस्य छैन ले प्रधानमन्त्री हुन पाउँदैन भनेर आफैले दुईचोटि लेख्नु भएको छ। तर बालबालिकाहरूको गिदी बाहिर निस्किएको त्यो गोली प्रहारबाट बगेको रगतलाई सत्ताको तिर्खा म पानी बनाएर पिउन तयार छु भनेर आफैले गरेको सहीलाई मेटाएर, त्यो रगतले मेटाएर उहाँ फेरि प्रधानमन्त्री हुन आउनुभयो। उहाँ स्वयंले भन्नुभएको थियो, म जस्तो मान्छे जो संसदको सदस्य छैन त्यो प्रधानमन्त्री हुन मिल्दैन भनेर।